Hello everyone, welcome back to my weekend mini vlog। साथीहरू, हामीहरू आइपुगेछौँ टेस्कोमा। टेस्कोमा चाहिँ किन भनेपछि अब grocery shopping, half of the shopping टेस्कोमा हुन्छ अनि हाफ अफ the shopping Nepali पसलमा हुन्छ है साथीहरू। सो यता हामीहरू सपिङ गर्दैछौँ। अनि मेरो छोरालाई चाहिँ फेरि यो माइनक्राफ्ट एकदमै मनपर्ने भएर उसलाई लन्च बक्सहरू चाहिरहेको थियो अनि म्याचिङ बोतल पनि किनिदिएको। त्यसपछि छोरा यति खुसी हुँदै उफ्रिरहेको थियो नि, अब उसले मन परेको सामान पाएर। मेरो हस्बेन्डलाई चाहिँ सपिङ गर्नु एकदमै रमाइलो लाग्छ, मलाई चाहिँ फेरि मनै पर्दैन साथीहरू। अनि यहाँ चाहिँ नि टेस्कोमा फ्री फ्रुट्स दिन्छ बच्चाहरूलाई। मेरो छोराले फेरि एप्पल मनपर्ने भएर उसले त्यही खान्छु भन्दै थियो। मैले चाहिँ वास गरेर खानुपर्छ भनेर चाहिँ कन्ट्रोल गरेर बसिरहेको थिएँ है। अनि यो हेर्न सक्नुहुन्छ, सनफ्लावर कति राम्रो देखेको कि है। जहिले यो सिजनल फ्लावरहरू मलाई कस्तो मनपर्छ साथीहरू। ल, हाम्रो सपिङ पनि सकियो। अनि यहाँ चाहिँ अब हेर्नुहोस् न, झोला टुट्यो भनेर देखाउँदै हुनुहुन्थ्यो। अब सामान चाहिने भन्दा बढी राखेपछि टुटिहाल्छ नि होइन? त्यत्रो झोलाहरू छ कि नराखेर दुइटामा जबरजस्ती कोचेर। सो त्यसपछि हामीहरू लाग्यौँ अब नेपाली पसलमा। नेपाली पसल नगई त दिनै हुँदैन साथीहरू। अब हेर्नुहोस् त, यहाँ 16 रुपियाँ किलो रहेको खुर्सानीको, my goodness. अनि यो हरियो भिन्डी यस्तो फ्रेस थियो नि साथीहरू, म त कन्ट्रोलै गर्न सकिनँ अनि हालेँ। मलाई र बुढालाई फेरि भिन्डी करेला एकदमै मनपर्छ। हरियो सब्जी भनेको यही दुइटा चाहिँ एकदमै मनपर्छ क्या, लाइक फेभरेट भनौँ न। नेपालीहरूलाई अब मासु नभई त हुँदैन। सो मासुहरू किनेर हामी लाग्यौँ अब खाजा खानु। खाजा खानु कहाँ आयौँ भनेपछि नि साथीहरू, हामी आएको छौँ पानस रेस्टुरेन्ट, जुन अल्डरसटमा रहेको छ। यस्तो भोक लागेको थियो साथीहरू, अनि छिट्टो छिट्टो यहाँ खाजा अर्डर गऱ्यौँ। सो यो छोइला सेट नखाइको त हामीहरूको रेस्टुरेन्ट आएको त कम्प्लिटै हुँदैन। जहाँ गए पनि एउटा छोइला सेट त हामीले ट्राई गर्छौँ गर्छौँ। अनि मोमो त हामीहरूको अल टाइम फेभरेट है। यो झोल मोमो चाहिँ मैले सोचेँ जस्तो झोल त थिएन, तात्तातो झोल थियो। यो गर्मीमा तात्तातो सुप खानु त मजा आएन साथीहरू, तर पनि मोमो चाहिँ ठिकै थियो है। त्यसपछि चिल्ली मोमो मिठो थियो। अनि मेरो छोरालाई यहाँ चिकन ललिपप। छोरालाई चाहिँ अब रेस्टुरेन्ट आएपछि उसले खाने भनेको के? चाउमिन, नुडल्स प्लेन है, के नत्र भए यही चिकन ललिपप हो साथीहरू। त्यति चिकन नगेट्स र चिप्स त्यति मन पराउँदैन होइन। सो अनि यहाँ भुटेको भुजा, के अरे भुजा होइन, चिउरा पनि खाँदैछ है त्यसमाथि राखेर। हेर्नुहोस् न उसको खाने स्टाइल। सो साथीहरू, यहाँ खाएर हामीहरू लाग्यौँ घरतिर। घर गएपछि अब फेरि अब मासुहरू ल्याएको थियो नि त फ्रेस, त्यसैले बनाएर राखिराख्छु, बेलुका खायौँ भने खायौँ, नत्र भए भोलि खान त हुन्छ भनेर म लागेँ यहाँ खसीको मासु बनाउन साथीहरू। अनि अब मलाई चाहिँ फ्रेस ल्याएपछि फ्रोजनमा राख्नु चाहिँ मन लाग्दैन कि। अब एभ्री हप्ता सपिङ गर्न गइन्छ अनि ल्याएर बनाउने। अनि यो फ्रेस भिन्डी देखेपछि त कन्ट्रोलै गर्न सकेन साथीहरू। सो साथसाथै मैले यहाँ भिन्डी पनि धुइधाई गरेर, काटकुट गरेर मासु बसाएपछि भिन्डी पनि फ्राई गर्न लागेँ साथीहरू। सो अब खसीको मासु त एकछिन परपर भुटेपछि त पाकिहाल्यो नि होइन? अनि त्यसपछि भिन्डी काट्नु यताउता टाइम लाग्ने हो। सो म चाहिँ एकैचोटि काम गऱ्यो भने चाहिँ अरू अरू कामहरू पनि साथसाथै गर्छु कि। एउटा काम गर्दै बस्दै त्यो मेरो बानी नै छैन, काम सकाएर बस्ने बानी छ है। आजको भिडियो यति नै साथीहरू। Thank you for watching।